हेर्नुहोस् त, अहिले हेर्नुहोस् त, पोल्दैछ, मजाले हेर्नुहोस्, अलिअलि पोल्दैछ, पोलेको जस्तो भएको छ।
हावामा खुल्ला हेर्दा
हो, तपाईँ छुटकारा पाउन चाहनुहुन्छ? चस्मालाई क्यान्सल गर्न चाहनुहुन्छ? तपाईँले घुम्टोलाई एकचोटि हटाइदिनुहोस् ल। तपाईँ जानुहोस्, फेरि भएर बस्नु। कति वर्ष भयो विश्वास गर्नुभएको तपाईँले? 2 वर्ष। हो, सङ्गति निरन्तर आउँदै हुनुहुन्छ, प्रार्थना निरन्तर गर्नुहुन्छ, छुटाउनुहुन्छ?
कहिलेकाहीँ चाहिँ
कहिलेकाहीँ छुट्छ, कहिलेकाहीँ बाइबल पनि कहिलेकाहीँ मात्रै पढेको देख्छ, बाइबल पढाइ कम छ र पनि प्रभुले तपाईँलाई चुन्नुभएको छ आज प्रभुको कामको लागि। अब निरन्तर बाइबल पढ्नु, प्रार्थना गर्नु, सङ्गतिमा निरन्तर जानु है। अनि प्रभुले तपाईँलाई निको पार्न जाँदै हुनुहुन्छ। हात उठाउनु ल, सबैले हात उठाउनुहोस् बहिनीको लागि। ओ राबा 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 राबा, यो आँखाको ज्योतिहरू खोलिजा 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 खोलिजा, आँखा पोल्ने समस्याहरू हटिजा येशूको नाउँमा, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको आगोले। ओ रा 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 रा, यो आँखाको हो, आँखा पोल्ने समस्या, धमिलोपन, आँखाको बिरामी, म तँलाई पवित्र आत्माको आगोले जलाउँछु। नर्मल, निको भएको घोषणा गर्छु, निको भएको घोषणा गर्छु। पे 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 पे, छुटकारा सँगै भएको घोषणा गर्छु येशू प्रभुको नाममा, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको आगोले। आमेन। एकचोटि मजाले हेरेर पढ्नु, तपाईँको कस्तो हुन्छ? ल मजाले हेरेर पढ्नु। अहिले के छ
पढ्नु।
पढ्दै हेर्नु, माथि पनि पढ्दै हेर्नु।
तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउला त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने त्यसलाई तिम्रो घाँस्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के महसुल उठाउनेहरूले पनि यस्तै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यस्तै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ। आमेन।
के छ अहिले आँखा त्यो पर्दा दुख्यो आँखा अहिले हो?
पहिलाको भन्दा निकै कम।